कति सम्झाउनु सबैजनालाई के, तपाईँको संसारमा तपाईँ सेन्टरमा हुनुपर्छ के, तपाईँको जीवनमा तपाईँ बिचमा भएर तपाईँले आफ्नो प्रायोरिटिजहरू छ नि, मेरो यो प्राथमिकता हो भनेर राखेर, अनि मैले आफ्नो जीवनको उद्देश्य यो हो, मलाई त्यहाँसम्म जानलाई के के गर्नुपर्छ भनेर लेखेर त्यसरी जाने हो कि। मैले कति मेसेजहरू आइरहेको छ, अहिले भएको के हो जेनेरेसनलाई, खालि प्रेमलाई, मायालाई, केटालाई, केटीलाई, बुढालाई, बुढीलाई मात्र सेन्टरमा राखेको छ। आफू चाहिँ उनीहरूको वरिपरि घुम्नुपर्छ, अनि उनीहरू यदि बेखुसी भयो भने चाहिँ म असफल हो, म बाँचेर सार छैन, म निकम्मा हो भनेर आफूलाई पारेको छ के। आफ्नो पढाइ, आफ्नो करियर, आफ्नो सपना, आफ्नो चाहना, इच्छा, आकाङ्क्षा केही पनि वास्ता छैन। खालि त्यही एउटा केटा बिचमा हुन्छ अथवा एउटा केटी बिचमा हुन्छ, अनि त्यसैको वरिपरि अनि उसले धोका दिएपछि ल म के व्यर्थको रहेछु, के भएको हो भनेको। सबैजना मलाई बुढाले धोका दियो, अर्को केटीसँग लागेर हिँड्यो, परिवारले उसको साथ दिन्छ, मलाई नै बेइज्जत गर्यो भन्छ, म यत्रो वर्ष कुरेर बसेँ, अर्कोसँग ठिक्क परेको रहेछ बिहा गर्नलाई, मलाई डिभोर्स दिए भन्थ्यो सधैँ, म त अब के गरौँ, म बाँचेर के सार छ। अनि म सोध्छु, तपाईँले आफूलाई आफूलाई माया गर्नुहुन्न त अर्को मान्छेले माया गर्छ भनेर किन कुरिरह? आफूलाई माया गर्न थाल्नुहोस्। तपाईँको आफ्नो सपनाहरू के हो, तपाईँको उद्देश्य के हो जीवनको, त्यहाँसम्म कसरी पुग्ने हो? होइन, अब यस्तो यो कुराले भएन भने त म जान्छु। अरे बाबा, तपाईँ आउँछु भनेर आएको पनि होइन, जान्छु भनेर जान नि पाइँदैन। कसैले तपाईँलाई जिम्मेवारी दिएको छ, तपाईँको आमाले, पाहुनी आमाले चाहिँ ओइ तैँले आफ्नो जीवन बचाएर राख है, आफूलाई माया गर है भनेर दिएको छ, त्यो जिम्मेवारी पुरा गर्नुहोस्। त्यत्तिकै चाहिँ नि अरूलाई बनाउने होइन, आफूलाई सेन्टरमा राख्ने र आफूलाई माया गर्न थाल्नुहोस्। अर्कोले माया गरेन भनेर कम्प्लेन नगर्नु होला। सबैको आउँछ कम्प्लेन, अर्कोले माया गरेन, अर्कोले माया गरेन, अर्कोले माया गरेन, मैले यति माया गरेँ उसलाई, त्यति जति तपाईँले उसलाई माया गर्नुभएको छ त्यो आफूलाई गर्नु न पहिला। सधैँ एउटै छ, एउटै छ कुरो के, आफ्नो लागि सोच, स्वार्थी बन, स्वार्थी भन्दैन त्यसलाई, आफ्नो लागि जिम्मेवारी भन्छ मान्छेले। आफ्नो लागि सोचेर आफ्नो जिम्मेवारी पुरा गर्यो भने न अरूलाई चाहिँ नि 100% गर्न सकिन्छ। आफ्नो जिम्मेवारी पुरै गरेको छैन त अरूलाई के गर्नुहुन्छ तपाईँले? अनि मर्न मन लाग्यो, अनि भाग्छु, अनि दौडन्छु, मन आत्तिएको छ, बोलाउन सक्दिनँ, यो गर्न सक्दिनँ। अरे भगवान्, हामी मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, हामी सबै कुरामा चाहिँ यस्तो भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो भन्छौँ, तर सबै कुरा हुँदैन आफूले चाहे जस्तो। सही भई सिकिराख्ने, सिक्ने प्रोसेस त मरेपछि मात्र सकिन्छ। नयाँ कुरा सिक्ने, बुझ्ने, भोग्ने, भोग्न आएको भोग्ने हो दुःख सुख। आफूले आफूलाई पीडा दिन छोड, आफूले आफूलाई सजाय दिन छोड भन्छु म। कहिले लाग्छ घैँटामा घाम भनेको जस्तो के, बुझ्नुभयो? अब शब्दावली प्रयोग गर्दाखेरि मर्न मन लाग्यो भन्ने होइन, मलाई डर लागेको छ, मलाई चिन्ता लागेको छ, मलाई भाग्न मन लागेको छ, म एक्लै हुन्छु भनेर, असफल हुन्छु भनेर, संसारले के भन्छ भनेर, आफूले आफूलाई कसरी म जज गरिरहेको छु, मूल्याङ्कन गरिरहेको छु, म निकम्मा हुँ भनेर, मैले मलाई कति बोझ र दबाब दिएको छु भनेर शब्दावली प्रयोग गर्दा म भागेपछि सकियो भन्ने होइन, म मरेपछि सकियो भन्ने होइन। जीवन भोग्न आएको हो, तपाईँ चाहेर आउनुभएको होइन, चाहेर पनि जान पाउनुहुन्न, भोग्ने हो। उतार चढाव, ए यस्तो यस्तो मान्छे हुँदो रहेछन्, ए यस्तो यस्तो पनि हुँदो रहेछ, ए यस्तो यस्तो पनि हुँदो रहेछ, ए यसरी रहेछ, ए त्यस्तो पनि भएको थियो है, हुन्छ अलि दिनमा। बुझ्नुभयो नि?